राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछाने विरुद्धको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा अहिले थुन्सेक बहस जारी छ। बुटवलमा रहेको सुप्रिम सहकारीमा रकम ठगेको आरोपमा रवि लामिछानेले अदालत उपस्थित भए लगत्तै यो मुद्दाले नयाँ मोड लिएको छ। बुधबार दिनभर बयान सकिएपछि आजदेखि थुन्सेक बहस सुरु भएको हो। तर बहस सुरु हुनु अघि नै सरकारी वकिलले न्यायाधीश प्रहलाद कुमार योगीमाथि गम्भीर प्रश्न उठाउँदै मुद्दा नहेर्न सुझाव दिएका छन्। सरकारी वकिलको तर्क अनुसार थुन्सेक बहसका लागि अदालतमा उपस्थित गराइएका प्रतिवादीहरूलाई परिवारको जिम्मा लगाएर छोडेको घटनाले न्यायाधीशको पूर्वाग्रह झल्काएको छ। यसले गर्दा न्यायाधीश योगीले रिक्युजल मुद्दा हेर्न अस्वीकार गर्ने लिनुपर्ने माग राखिएको छ। सरकारी वकिलले इजलासमा स्पष्ट भनाइ राख्दै भने, हिजो प्रतिवादीहरूलाई परिवारको जिम्मा लगाएर छाड्ने न्यायाधीशले यो मुद्दा निष्पक्ष निर्णय गर्न सक्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा यो मुद्दा नहेर्न नै राम्रो हुन्छ। यस्तै सहकारी पीडितको तर्फबाट बहस गर्न आएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि सरकारी वकिलको पक्ष लिँदै न्यायाधीशको रिक्युजल आवश्यक रहेको तर्क गरे। तर प्रतिवादीको पक्षबाट बहस गरिरहेका वकिलले भने यो मागलाई आधारहीन भन्दै खारेज गर्न जोड दिएका छन्। तर न्यायाधीश योगीले आफू मुद्दाबाट पछि नहट्ने अडान राखेपछि थुन्सेक बहस अघि बढाइएको छ। खाजा ब्रेक अघिसम्म सरकारी वकिलका 7 मध्ये 4 जनाले आफ्नो बहस समाप्त गरेका छन् भने 3 जनाको बहस अझै बाँकी छ। यसपछि पीडित पक्ष र प्रतिवादीका वकिलले आफआफ्नो तर्क पेश गर्नेछन्। यसैबीच सरकारी वकिलले न्यायाधीश योगीमाथि मानसिक पूर्वाग्रह भएको आशंका गरेका कारण यो मुद्दा थप पेचिलो बनेको छ। अब न्यायाधीश योगीको निर्णयले यस मुद्दामा नयाँ मोड ल्याउने देखिन्छ। रवि लामिछानेमाथि लागेको आरोप र यसका कानुनी प्रक्रियाले यो प्रकरणलाई झनै विवादास्पद बनाएको छ।